इन्द्रकिरण टिभी प्रस्तुत गर्दछ कथाकार हेमराज अधिकारीका लघुकथाहरू। वाचन राधिका शर्मा।
गाउँकी माइली। अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रममा जान माइली आधा रातमै उठिन्। पाडा बाछालाई घाँस खोले, छोरा छोरीलाई खाना खुवाएर घरको रैमटटो छिनेर उनी हतारिँदै निस्किन्। कार्यक्रम स्थलमा पुगेपछि उनले महिलाहरूको जोस देखिन्। गाउँकी अध्यक्षले भाषण दिँदै भनिन्, महिलाहरूले सशक्तिकरणका लागि घरको सिमाना तोड्नुपर्छ। तालीको गडगडाहटसँगै माइलीले पनि गर्वले शिर उठाइन्। तर घर फर्किँदा वातावरण चिसो थियो। चुलोमा आगो निभिसकेको थियो। कोठामा छोराछोरी भोकै सुतेका थिए। श्रीमान रिसाएर भने, नाचगान गर्दै हिँड्नु पूर्व घर हेर्ने दिमाग छ कि छैन? माइली स्तब्ध भइन्। माइली स्तब्ध भइन्। केही घण्टा अघि महिलाहरूको आत्मनिर्भरताको कुरा सुनेकी थिइन्, तर आफ्नै घरमा उनको अस्तित्व गौण थियो। सशक्तिकरणको भाषण सुनेकी उनले फेरि घर परिवारको रैमटटु परिधिमा बन्दी हुन पर्यो। हराएको हलो। बिहानको पहिलो किरण माटोमा टुल्किन खोज्दै थियो। ओछ्यानमा सुतेका बाबु आँखामा हात लगाउँदै उठे, बाहिर निस्के, पुरानो खेतपट्टि हेरे। कोदालो गाडेर बाँकी राखेको ठाउँमा अहिले झाडी उमारिएको थियो। कुनै बेला गोरु जोत्ने आलीहरूमा अहिले स्यालको बास थियो। बाबुले लामो सुस्केर हाले। उनी धीमा स्वरमा बरबराए, खेत मरिसक्यो, गोरु पनि हराए। त्यतिकैमा छेउको झ्यालबाट वृन्दा आमाले सुनिन्, किन यति चुपचाप हुनुहुन्छ दाजु? के भन्नु आमा, खेतबारीमा अब मान्छे छैनन्, जङ्गल बनेर स्याल कराइरहेछ, गोरुका ठाउँमा मोटर चल्छन्, मान्छेहरू खेत छाडेर फोनमा बाँधिए। वृन्दा आमाले भनिन्, हो नि, अब त गोरु पाल्न छोडेर सबले कुकुर डोर्याउँछन्, खेत बाँझै छोडेर सहर पस्यो। त्यतिकैमा बाबुको फोन बज्यो। रमेशको थियो। बाबा, सहर आउनुहोस् न, खेतीपातीको झन्झट गर्नु पर्दैन, यहाँ त अनलाइन अर्डर गर्दा जे पनि पाइन्छ। बाबुको अनुहार मलिन भयो। उनले गहिरो स्वरमा भने, पेट भरिने कुरा बजारले दिन सक्छ, तर आत्मा त खेतले मात्र भरिन्छ नि बाबु। रमेश केही नबोली अल्मलियो। बाबुले थपे, त टेक्ने जमिन पनि फोनमै डाउनलोड गर्न सक्छस् त। फोनको अर्को छेउमा रमेश निरुत्तर भयो। ऊ प्रविधिमा व्यस्त थियो, तर जरा भने उखेलिसकेको थियो। साँझ पर्न थाल्यो। घामको रातो रङ खेतको बाँझोपनसँग मिसियो। हलो नजोतिएको माटो र बाबुको मन एउटै जस्तो देखिन्थ्यो, खाली र मौन। यमलोकको शासन। नर्कको छेउमा अवस्थित फाटकमा अत्याधिक जाम थियो। भर्खरै पृथ्वीबाट गएका कलिला जीवात्माहरू आफ्नो भाग्य कुरिरहेका थिए। यमदूतहरू आआफ्ना काममा व्यस्त थिए। यमराजलाई भोट देऊ, उम्लिएको तेलमा सजाय कटनी माफ हुनेछ। यमदूतहरू कान ठोकिरहेका थिए। कोही डरले काँप्थे, कोही बाध्यताले टाउको हल्लाउँथे। पृथ्वीमा जसरी भोट किनबेच हुन्थ्यो, यहाँ पनि त्यस्तै दृश्य थियो। तर एक बालक जो केही क्षण अघि मात्र पृथ्वीमा अन्यायको शिकार भएको थियो, अगाडि आयो। ऊ न डराएको थियो न त चुप बसेको। उसले घाँटी खोल्दै भन्यो, यो त कस्तो न्याय हो? अपराध गर्नेहरू सजायबाट बच्न सक्छन् भने निर्दोषहरूले के पाउने? बालकको स्वर यमराजको सिंहासनसम्म पुग्यो। यमराजले सबैलाई चुप लाग्न आदेश दिए। नर्कको वातावरण बदलियो। हजारौं पीडित आत्माहरू बालकको समर्थनमा उभिए। यमराज गम्भीर भए। उनले पहिलो पटक महसुस गरे, उनी अन्यायपूर्ण व्यवस्थाको हिस्सा बन्दै आएका थिए। उनले सिंहासनबाट उठेर घोषणा गरे, अब नर्कमा कुनै बोट किनबेच हुने छैन। अपराधीले अवश्य सजाय पाउनेछ, निर्दोषलाई न्याय मिल्नेछ। नयाँ नियम लागू भयो। यमलोकमा परिवर्तन आयो। अब सजाय डरको आधारमा होइन, कर्मको आधारमा तय हुने भयो। त्यस दिनदेखि नर्क साँच्चै सुधार गृह बन्यो। जसले पाप गर्थे उनीहरूलाई आत्मशुद्धिको अवसर दिइन्थ्यो अनि जो निर्दोष थिए उनीहरू पुनर्जन्मका लागि तयार पारिन्थे। फाटकमै उभिएको बालक एकसाथ हरायो। ऊ स्वर्गतर्फ हिँडिसकेको थियो। बाबाको बाध्यता। मनोज कलेजबाट घर फर्कियो। बाबाको अनुहार मलिन थियो। उनी थकित देखिन्थे। बाबा, के भयो? सन्चो छैन? सन्चो छु बाबु, लुगा फेरेर खाजा खाऊ, बाबाले भने। तर उनको आवाजमा थकान झल्किन्थ्यो। मनोज अल्मलियो। बाबाको अनुहारमा गहिरो चिन्ता देखियो। केही बेरपछि उसले भन्यो, बाबा, भोलि कलेजमा कार्यक्रमका लागि 1000 रुपियाँ चाहिन्छ। बाबा मौन रहे। उनको मनमा अनेकौं पीडाहरू गुन्जिए। चामलको उधारो तिर्नुपर्ने थियो। आमाको औषधि सकिन लागेको थियो। अदुवा, कुचो, फापरका भाउ बजारमा ठप्प थिए। जैविक कृषक भए पनि साहुको इसारामा अन्नको मूल्य निर्धारण हुन्थ्यो। रातभर उनी निदाउन सकेनन्। बिहान झिसमिसेमै नरपतिको घर पुगे। आफ्नो बाध्यता सुनाए, तर नरपतिले हात हल्लाउँदै अहिले सकिँदैन भनिदियो। बाबा तितो मन लिएर कोदो महाजन कहाँ पुगे। भित्र पस्ने बित्तिकै फोन बज्यो। रामकुमार साहु लेखिएको थियो। रिस उठ्यो। फोन उठाउने मन थिएन, तर संयम गरे। कोदो महाजनले ध्यानपूर्वक सुने। अन्तत एउटा शर्तमा 30,000 रुपियाँ दिने भए। बाबाका आँखामा आँसु टिलपिलाए। उनले छोरोको खर्च दिए, आमाको औषधि ल्याए, साहुको ऋण चुकाए, सौदापात किनेर घर फर्किए। त्यसपछि उनी सहर लागे। अबेर राति पनि नफर्केपछि मनोज चिन्तित भयो। आमालाई सोध्यो, बाबा किन आएनन्? उसले बाबालाई फोन गर्यो। लामो समयसम्म घन्टी गयो, तर कसैले उठाएन। फेरि प्रयास गर्यो। अन्ततः फोन उठ्यो, तर बाबाको आवाज आएन। त्यो अस्पतालबाट नर्सको आवाज थियो, तपाईँका बाबा अहिले अपरेसनमा हुनुहुन्छ। उहाँले कोदो महाजनको छोरोलाई एउटा मृगौला दान गर्नुभएको छ। कम्बल। सरकारी कार्यालयमा कम्बल वितरणको योजना बनिरहेको थियो। मन्त्रीले गम्भीर स्वरमा भने, देशभर चिसो बढेको छ। गरिब जनतालाई निशुल्क तातो कम्बल वितरण गर्ने निर्णय गरेका छौँ। मन्त्रीको कुरा सुनेर प्रकाश तुरुन्तै अघि सरेर भन्यो, मन्त्रीज्यू, वितरण प्रभावकारी बनाउन लिस्ट बनाउनु पर्छ। सही मान्छेले मात्र पाउनुपर्छ। मन्त्रीले सहमति जनाउँदै भने, हो हो, गरिबहरूको नाम टिप्नुपर्छ, तिमीहरूले जिम्मा लिनु। उता रामुदाई जाडोले कठ्याङ्ग्रिँदै थिए। सरकारले कम्बल बाँड्दैछ भनेको उनले सुनेका थिए। चिसोले काम्दै भने, म पनि लिस्टमा पर्छु होला नि? छेउमा उभिएको अर्को मजदुरले हाँस्दै जवाफ फर्कायो, त्यस्तो सोच्नै पर्दैन, तिम्रो नाम नभएर कसको हुन्छ? केही दिनपछि मन्त्रीज्यू कम्बलको निरीक्षण गर्न गएका थिए। कम्बलको संख्या हेरेर अचम्म मान्दै रिसाउँदै भने, ए, कम्बल त आधा नै पुगेन, कहाँ गए त बाँकी? प्रकाशले गडबड लुकाउँदै जवाफ फर्कायो, केही स्टोरमै छन् होला, केही ठुला नेताका मान्छेले लिएका होलान्। सडक किनारामा कठ्याङ्ग्रिएर बसेका रामु दाई आकाशतिर हेर्दै बरबराए, कम्बल त आयो रे, तर हाम्रो लागि होइन रहेछ। एक्कासी चिसो हावाले रामुलाई झट्का दियो। उनी गहिरो सोचमा डुबे। गरिबका नाममा बनेको योजना हुने खानेहरूको घरमा गयो। गरिबहरू चिसोमै कठ्याङ्ग्रिए। कम्बल शक्तिशालीका दराजमा हरायो। भोकको प्रवाह।
सीतारामले अचम्मित हुँदै आफ्ना आँखाको भुलभुलाउ हटाउन फेरि एकपटक आँखा मिचे। आँखा अगाडि देखिएको दृश्यले उनलाई झन् अविश्वासको भावले घेरेको थियो। जंगलको बीचको चौरमा बाघले मृगलाई आँसु झार्दै चाटिरहेको थियो। थोरै तलतिर भालु र बाख्रा एका अर्कासँग शान्तिको सास फेर्दै बसेका थिए। हात्ती, ऊँट, सिंह, जरायु, बँदेल एकै झाडीबाट सामूहिक रूपमा निस्किए। ती सबै एकै ठाउँमा बसेका थिए। कोही कसैसँग डराएका थिएनन्। सीतारामलाई जन्तुको डर थिएन, न त जन्तुलाई सीतारामको। उनको संकेतमा गाउँलेहरू भेला भए। वनको यस्तो अनौठो दृश्यले सबैलाई छक्क पार्यो। मानिसहरूले एका अर्कासँग कुरा गर्दै अन्दाज लगाए। केहीले सत्ययुग फर्किएको भने, अरूले यो सपनाको कुरा भने। गम्भीर मुद्रामा सीतारामले सबैलाई सम्बोधन गरेको विषयले नयाँ तहल्का मचायो। वनमा डढेलो लाग्दा प्राण बचाउने सङ्कट हुन्छ, त्यति बेला कसैलाई भोकको परवाह हुँदैन। भुइँचालो। ध्रुवे 16 तलाको टुप्पोमा सुत्न खोज्दै थियो, तर भुइँचालोको डरले निद्रा लागेको थिएन। कतै भवन ढल्यो भने के हुन्छ सोच्दै उसले छततिर हेऱ्यो। सम्पत्ति र प्रतिष्ठा सँगै माटोमा मिल्न सक्छन् भन्ने भयले उसलाई सताइरहेको थियो। फेदका झुप्रा झुप्रीहरूमा बले, रने र रामे पनि निदाउन सकेनन्। यो अग्लो भवन ढल्दा हामीलाई पुरेर जान्छ, बलेले चिन्तासाथ भन्यो। रने फुसफुसायो, भुइँचालो आयो भने सबै समान हुनेछन्, धनी गरिबको भिन्नता हट्नेछ। मध्यरातमा भुइँचालोको झट्का महसुस भयो। ध्रुवेले आफ्नो भवन हल्लिएको महसुस गर्यो। एकाएक सबै भाग्न थाले, तर जब सब निस्कियो 16 तले भवन ठडिएको थियो, जबकि तलका झुप्रा झुप्रीहरू भत्किसकेका थिए। ध्रुवेले छतबाट तल हेर्दै सोच्यो, यो के भयो? मैले त आफ्नै पतनको कल्पना गरेको थिएँ, तर दृश्य उल्टो थियो। बले, रने र रामे भग्नावशेष बीच उभिएका थिए। रामेले गहिरो सास फेर्यो। सोचेकै थिएँ, तर हामी नै भुइँमा पुग्यौँ। ध्रुवे तल झरेर उनीहरू भई ठाउँमा आयो। तिमीहरूको घर त गएछ, के सहयोग गर्न सक्छु? उसले सोध्यो। बलेले हाँस्दै भन्यो, हामीलाई त सधैँको बानी हो, फेरि नयाँ सुरुवात गरौँला। तर तिमी आफ्नो अग्लो भवनमा सुरक्षित रह्यौ, अब हाम्रो बारेमा सोच। ध्रुवेले चुपचाप टाउको हल्लायो। हुन त सत्य हो, म सुरक्षित छु, तर यसले मलाई सोच्न बाध्य बनायो कि म सधैँ डराइरहेँ, जबकि तिमीहरूले वास्तविक चुनौती झेल्यौ। रनेले मुस्कुराउँदै भन्यो, हामीले जसरी बाँच्न सिकेका छौँ, तिमीले पनि त्यसै सिक्नुपर्छ। साँचो डर हाम्रो जीवनको होइन, तिम्रो मनको भुइँचालो रहेछ। चितुवाको पलायन। साँझ पख गाउँमा चितुवाको हल्ला चल्यो। किसानका गाईवस्तु तर्सिएर चिच्याए। कुकुरहरू डरले रुखको फेदमा भुक्न थाले। चितुवा भने रुखमा चढेर आफ्नो अस्तित्व लुकाउन खोज्यो। गाउँलेहरू भेला भए। डरको वातावरणमा कसैले बत्ती बाले, कसैले लट्ठी समाते, तर कुकुरहरू भुक्दै थाकिसके। भोकले आक्रान्त हुँदै गाउँतिर भात खोज्न लागे। चितुवाले मौकाको फाइदा उठायो, रुखबाट ओर्लियो र अन्धकारमा हरायो। यो घटना गाउँलेहरूको जीवनशैलीमा प्रश्न बन्यो। किन चितुवा गाउँमा आउँछ? सबैले खोज्न थाले। एक वृद्धले भने, हाम्रो वरिपरिको जंगलले चितुवालाई बस्ने ठाउँ दिएको छ। घरका झाडी र बारीको उजाडपना कारण बनेको छ। गाउँलेहरूको एकमात्र उपाय थियो जंगल फाड्नु। योजना बने, सबै जुटे। बारीमा हलो जोतियो, झाडी सफा गरियो। समय बित्दै जाँदा खाली जमिनमा हरियो बाली लहलहाउन थाल्यो। खेतहरू गहुँ र धानले भरिए। चितुवा र कुकुरको भोक, डर र द्वन्द्वको अन्त्य भयो। गाउँ अब सुरक्षित मात्र होइन, सम्पन्न पनि भयो। चितुवा हरायो, तर गाउँको चेतना जाग्यो।
निमन्त्रणाको महत्व। राकेश सधैँ विवाहका निमन्त्रणा पाउन साथ असहज हुन्थ्यो। फेरि अर्को निमन्त्रणा? उसले झर्किँदै भन्यो। तपाईँलाई किन यस्तो लाग्छ? पत्नीले सोधिन्। समय बर्बाद, त्यसमाथि पैसाको पनि। समय बित्दै गयो। राकेशले आफन्त र साथीभाइका कार्यक्रममा जान छाड्यो। तपाईँ किन जानुहुन्न? एक दिन छोरोले सोध्यो। तिमीले पछि बुझ्नेछौ, समय र पैसा जोगाउन कसरी योजना बनाउनु पर्छ, राकेशले गर्वका साथ जवाफ दियो। केही वर्षपछि राकेशको छोरोको विवाह तय भयो। ऊ निकै उत्साहित थियो। यो हाम्रो इज्जतको कुरा हो, सबैलाई बोलाउनु पर्छ, राकेशले जोसका साथ भन्यो। उसले आफैले सबैलाई निमन्त्रणा कार्ड बाँड्यो, भव्य भोजको तयारी गर्यो। विवाहको दिन हल भरिभराउ थियो। राकेशले गर्वले सास फेर्यो। देख्यौ, म जाँदिन थिएँ, तर सबै आए। तर केही बेरपछि उसको पुरानो साथी रमेशसँग भेट भयो। रमेशजी, कस्तो भयो मेरो कार्यक्रम? राकेशले सोध्यो। रमेशले हाँस्दै जवाफ दियो, कार्यक्रम त राम्रो छ राकेश, तर यहाँ प्राय जसो खाना खान मात्रै आएका छन्। तिमीले कहिल्यै हाम्रो खुसीमा समय दिएनौ। आज हामीले पनि केवल औपचारिकता पुरा गर्यौं। पुरुष हिंसा। सहरको चलपल र चिया पसलको तातो बाफबीच संवाद गहिरिँदै गयो। सबैले मौनतामा कुरा बुझिरहेका थिए। त्यही बेला पसलको अर्को कुनाबाट एकजना वृद्ध व्यक्ति उठे। उनले आफूलाई सम्हाल्दै भने, छोरा हो, म यो उमेरमा धेरै कुरा देखिसकेको मान्छे। समाजले सधैँ पुरुषलाई बलियो बन्नु भन्यो, तर बलियो हुनुको मतलब त आफैलाई मार्नु होइन। विवेकको कथा सुनेर मलाई मेरो युवा उमेरको कथा याद आयो। म पनि त्यस्तै पीडामा थिएँ, तर म बचेँ। म बचेँ किनकि मेरी आमा मेरो आवाज बन्नुभयो। तर यहाँको समाज तिमीहरू जस्तै युवाहरू विवेकका लागि आवाज बनेनन्। यो त लाजमर्दो कुरा हो। सुरज र रवि अवाक भए। वृद्धका आँखामा आँसु छल्किएको थियो। उनले थपे, पुरुषको आवाज दबाउने होइन, सुन्ने हो। यदि हामी चुप बस्यौँ भने विवेकहरू दिनहुँ मर्छन्। हिंसा केवल कुनै एउटा वर्ग वा लिङ्गको कुरा होइन, यो मानवताको कुरा हो। आवाज उठाउनुहोस्, तर आफ्ना लागि मात्र होइन, सबैका लागि। उनका शब्दहरूले पसलमा एउटा आँधी ल्याए। सबैको मनमा एउटा प्रश्न झल्यास्स उठ्यो, हामीले किन मात्र आफूलाई बलियो देखाउन खोज्यौँ? हाम्रो भावना र हाम्रो पीडा के कम महत्त्वपूर्ण छन्? त्यो दिन पसलबाट हिँडेका सबै मानिसको मनमा एउटै कुरा थियो, अब यो मौनता तोड्नै पर्छ। लोभी आँखा। बोटमा लटरम्म भएर पाकेका सुन्तला देखेर मेरा आँखा आए। मेरो घाँटीले कुटुक्क थुक निल्यो। मुख भरिएर आयो। जिब्रो आतुर थियो, भुँडी खाली थियो। मस्तिष्कले सोच्न थाल्यो कि यो त अरू कसैको हो। मनले कता कता डर लियो, तर आँखा लालायित थिए। धेरै बेर मन र मस्तिष्कको मथिङ्गल मन्थनपछि खुट्टा सुन्तलाको बोटतर्फ सकसकाउन थाले। आँखा बाठा भएर चारैतिर छरपष्ट थिए। कोही आइहाल्छ कि भन्ने ठूलो डर थियो। आखिर मेरा खुट्टालाई सुन्तलाको बोटमा पुग्न कुनै बेर लागेन। आँखाले काँडो देख्दा देख्दै हातले छाम्दै बोटमा यो शरीरलाई चढाए। मन र मस्तिष्कको मथिङ्गल दुवै वाद विवादमा हुँदाहुँदै यी दुष्ट हातले भक्का भक सुन्तला टिप्न थाले। करिब 8-10 दाना टिपेर शरीरले तृप्त लियो। बोटको फेदमा झुन्डिँदै खुट्टा खुत्रुक्क जमिनमा झरेका थिए। औँलाले अघि कति बेला सुन्तला ताछिसकेका थिए। जिब्रोलाई स्पर्श गर्दै सुन्तलाका केसरा मुखमा खप्पा खप्प बसिसकेका थिए। भुँडी कम्ती खुसी थिएन, शरीर सबै तृप्त थियो। अकस्मात कसैको गतिलो झापड गाला फुट्ने गरी बज्रियो। मैले छानेर बेच्न राखेको बोटको सुन्तला चोर्न तँलाई लाज लागेन? अघि सुरुमै आँखाले काम बिगारेका थिए। अन्त्यमा तिनै आँखा धुरु धुरु रुन थाले।
गालाबाट क्रमशः आँसुका थोपा झर्दै थिए। यति बेरसम्म मुख नबोलेको हुँदा फेरि अर्को झापड अर्को गालामा बजारियो। अगति हातका औँला मुस्किलले जोड्दै बिन्ती गर्यो, माफ गर्नुहोला। आँखा लोभी, मन पापी।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकील टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।